नमस्कार। वृश्चिक राशिका लागि अबको 5 महिना के कस्तो रहेको छ त? अबको 5 महिना के कस्ता क्षेत्रहरूबाट राम्रो शुभ लाभ हुँदैछ र के कस्ता क्षेत्रमा हानि नोक्सानी कष्ट हुन सक्छ, के कुराको ख्याल गर्ने? अबको 5 महिना भनेको पुस, माघ, फागुन, चैत, वैशाख, 83 सालको वैशाख महिनासम्मको मैले यहाँनिर चर्चा परिचर्चा गर्दैछु। यति बेला बृहस्पति ग्रह अतिचारी भएर कर्कट राशिमा गएको बृहस्पति अब फेरि पुनः मिथुन राशिमा आउनेछ। यो अतिचारी भनेको चाहिँ यहाँ हिँडिरहेको बृहस्पति हाई स्पिडमा यहाँ गएको, फेरि हाई स्पिडमा गए पनि फेरि पुनः यहीँ आयो। अब यो यहीँनिर मिथुन राशिमा रहँदाखेरि बृहस्पतिले कस्तो फल दिन्छ वृश्चिक राशिका लागि, र त्यति मात्र नभएर यो राहु ग्रहले कस्तो फल दिन्छ, अब आउने वैशाखसम्म चाहिँ कस्तो फल दिन्छ, त्यस्तै गरेर शनि ग्रहले अब आउने वैशाखसम्म कस्तो फल दिन्छ, केतु ग्रहले अब आउने वैशाखसम्म कस्तो फल दिन्छ हैन। अनि त्यसपछि गएर यो राशिफलमा सूर्य ग्रहको पनि अत्यन्तै महत्त्वपूर्ण भूमिका हुन्छ, किनकि सूर्य ग्रहलाई आत्मकारक ग्रह पनि भनिन्छ। सूर्य ग्रह फेरि एउटा राशिमा एक महिना रहन्छ, त्यसैले त्यसको पनि भर एकदम त्यसको चाहिँ प्रभाव रहन्छ। अहिले जस्तै अहिले चाहिँ यो वृश्चिक राशिमा छ हैन, अब यो मङ्सिर महिनाभर यहाँ रहन्छ अनि पुसमा धनु राशिमा जान्छ, यो पुस महिनाभर यहाँ रहन्छ, माघ 1 गतेबाट मकर राशिमा जान्छ, माघ महिनाभर यहाँ रहन्छ। त्यस्तै गरेर यसले राशि चेन्ज गर्छ, त्यसैले सूर्यको पनि प्रभाव हुन्छ। त सूर्य, केतु, राहु, शनि, बृहस्पतिको प्रभाव के छ अनि गरेर यो ग्रहको दृष्टि इत्यादिले के हुन्छ इत्यादि सम्पूर्ण विषयमा चर्चा परिचर्चा गर्नेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। भिडियो मन परे लाइक, सेयर, कमेन्ट गर्न नबिर्सिनुहोला। र हजुरहरू मसँग पर्सनली चिना टिपन कुण्डली हेराउन चाहनुहुन्छ, घरको वास्तु बिग्रेर हैरान हुनुहुन्छ, वास्तु परामर्श लिन चाहनुहुन्छ, वास्तुको ट्रिटमेन्ट गर्न चाहनुहुन्छ भने तपाईले मलाई सम्पर्क गर्न सक्नुहुनेछ। 9821502108, 9821502108 यो नम्बरमा वाट्सएपमा जोडिएर तपाईले लाभ लिन सक्नुहुनेछ भन्दै आउनुहोस् हाम्रो मुख्य विषयवस्तुमा प्रवेश गरौँ। अब वृश्चिक राशिका लागि अबको 5 महिना यानि कि पुस, माघ, फागुन, चैत 83 सालको वैशाखसम्म कस्तो छ हामीले यो चर्चा गर्नेछौँ। किनकि 83 सालको वैशाखबाट उता वृश्चिक राशिका लागि 2083 सालको वार्षिक राशिफल त हामी अब छिटै वार्षिक राशिफल ल्याउँछौँ। त 83 सालको वैशाखसम्म कस्तो छ भनेर जान्नुभन्दा पहिला यो के हो, यो मैले देखाएको यो के हो र यो राशिफल के को आधारमा मैले भन्दैछु त्यो तपाईँले सबभन्दा पहिला बुझ्नुपर्ने हुन्छ। त यो तपाईँको नाम राशिका आधारमा, चन्द्र राशिका आधारमा, जन्म राशिका आधारमा हो हैन। अनि गएर यो चाहिँ गोचर लग्न कुण्डलीका आधारमा हो। गोचरमा अहिले ग्रहले चेन्ज गर्ने अवस्थामा हो। त तपाईँको चिना कुण्डलीमा हेर्नुहोस्, 8 अङ्कमा च लेखेको छ भने तपाईँको वृश्चिक राशि हो। त यहाँनिर 8 अङ्कमा च लेखियो, वृश्चिक लग्न, वृश्चिक राशि। अब अहिले सूर्य ग्रह पनि यहीँनिर भएको कारणले सूर्य र चन्द्रमा भनेर लेखिएको छ। सबभन्दा मेन पोइन्ट हामीले चर्चा गर्न खोजेको के हो भन्दाखेरि बृहस्पतिको। यसभन्दा पहिला बृहस्पति अतिचारी भएर यहाँ गएको थियो कर्कट राशिमा। अब कर्कट राशिबाट फेरि पुनः मिथुन राशिमा हुनेछ। बृहस्पति ग्रह अहिले वृश्चिक राशिका लागि अष्टम भावमा छ। अष्टम भावको बृहस्पतिलाई त्यति राम्रो मानिँदैन है। अष्टम भावको बृहस्पतिलाई त्यति राम्रो मानिँदैन। अष्टम भावमा बृहस्पति बसेको छ, यो कहाँ कहाँको मालिक हो त्यो पहिला सुरुमा बुझौँ। यो बृहस्पति धनबाणी कुटुम्ब स्थानको मालिक र पञ्चम स्थान जुन चाहिँ शिक्षा क्षेत्र, प्रेम क्षेत्र, सन्तानको क्षेत्र योबाट हेरिन्छ, यसको मालिक सेकेन्ड हाउस र फिफ्थ हाउसको मालिक अष्टममा गएर बसेको छ है। अब यो सेकेन्ड हाउस र फिफ्थ हाउसको मालिक अष्टममा गएर बसेको छ। अब यहाँ बस्नु भनेको चाहिँ फिफ्थ हाउसको मालिक अष्टममा जानु भनेको उच्च शिक्षामा बाधा अवरोधहरू अहिले तपाईहरुलाई यो बृहस्पतिले दिन सक्छ। तपाईको उच्च शिक्षामा बाधा अवरोध दिन सक्छ। प्रेम सम्बन्धमा अलिकति मिसअन्डरस्ट्यान्डिङ अपडाउनहरू हुन सक्छ र सन्तानको पनि काम नबन्ने, अलिकति सन्तानको मामलामा पनि केही बढी चाहिँ दौडधुप गर्ने खालको समय हुन सक्छ है। उच्च शिक्षामा बाधा यो बृहस्पतिले तपाईलाई अहिले तत्काल चाहिँ दिइरहेको हुन सक्छ। हुन त यो बृहस्पतिको दृष्टि यहाँबाट यसको चाहिँ बृहस्पतिका तीनवटा दृष्टि हुन्छन्, एउटा पञ्चम दृष्टि, अर्को सप्तम दृष्टि, अर्को नवम दृष्टि। पञ्चम दृष्टिले द्वादश भावमा, सप्तम दृष्टिले धनवाडी कुटुम्बको स्थानमा र नवम दृष्टिले यो चतुर्थ भावमा देख्छ। अब पञ्चम दृष्टि द्वादश भावमा छ, त्यसैले लगानी गर्ने खालको समय हो अहिले। अहिले धेरै प्रफिट नखोजिकन अहिले जस्तै धेरै फर्स्ट हुन्छु भन्दा पनि म पास हुन्छु, म चाहिँ पढ्नुपर्छ, यो पास भए पनि नभए पनि मैले मेरा लागि पढ्नुपर्छ भन्ने भावले पढ्छ भने त्यो मान्छेलाई फेरि राम्रो हुन्छ। लगानी गर्ने खालको समय, मेहनत गर्ने खालको समय हो बृहस्पतिले। अर्को कुरा विदेशमै रहेका व्यक्तिहरूलाई पनि अहिले चाहिँ जस्तै विदेशमा रहेर तपाईँहरूलाई भिजाको विषयमा समस्या छ, कामको विषयमा समस्या छ, अरू विषयमा समस्या छ भने यो बृहस्पतिले चाहिँ केही हदसम्म चाहिँ यहाँनिर यसको दृष्टि छ, यसले केही हदसम्म लाभ दिन्छ। अब धनबाडीको स्थानको मालिक बृहस्पति अष्टममा गएको छ र फेरि आफ्नै स्थानमा दृष्टि दिएको छ। त्यसले गर्दाखेरि बृहस्पतिको दृष्टि आफ्नै घरमा भएको कारणले गर्दाखेरि इन्कमका सोर्सहरू भने पक्कै पनि बढ्छन्। बृहस्पति अशुभ भए पनि धन आउने स्रोतहरू भने बढ्छन् तपाईँका। तर धनको कारक ग्रह अष्टममा गएको र चतुर्थ भावमा राहु ग्रह बसेको कारणले गर्दाखेरि घर परिवारका लागि खर्च गर्ने समय हो। तपाईको हस्पिटलमा खर्च हुन सक्छ रोग लाएर, अथवा परिवारका लागि चाहिँ केही विशेष महत्त्वपूर्ण सामग्रीहरू किनेर खर्च हुन सक्छ, अथवा घर जग्गा किन्ने बेलामा चाहिँ तपाईहरू त्यस्तै अवस्थामा रहन सक्नुहुन्छ। जे होस्, आम्दानी त इन्कमका स्रोतहरू त बृहस्पतिको दृष्टि छ हुन्छ, कुटुम्बले पनि तपाईलाई साथ त दिन्छन्, तर खर्च पनि तपाईको बेसरी देखिन्छ। खर्चमा एकदम कन्ट्रोल गर्नुपर्ने देखिन्छ। खर्च कन्ट्रोल ग्रह शान्ति गरेर हुँदैन, त्यो अब आफूले कन्ट्रोल गर्नु पर्यो। हुन त कतिपय केसहरू, कतिपय घटनाहरू कस्ता हुन्छन् भन्दाखेरि व्यक्तिले खर्च गर्दिन भन्दा भन्दै पनि त्यो बाध्यतावशले पनि खर्च गर्नुपर्छ। त्यस्तो स्थिति चाहिँ तपाईलाई गराउँछ। घरमा, आमा बुवाको स्वास्थ्यमा इत्यादिहरूमा तपाईको खर्च अहिले बढी हुन सक्ने देखिन्छ। अब राहु ग्रह यहाँ हुनु भनेको चाहिँ आमाको स्वास्थ्यमा पनि अलिकति गडबड देखिन्छ भने अलिकति सामाजिक पद प्रतिष्ठामा आँच आउने कामहरू कहीँ कसैले गरिदिन सक्छ, कसैले आरोप प्रत्यारोपहरू लगाउन सक्छ। राहु ग्रह अशुभ छ, भैरवको आराधना गरेर अगाडि बढ्नु तपाईहरुका लागि अझ राम्रो होला। सोसल वर्क गर्ने व्यक्तिहरू, सामाजिक अभियन्ताहरू भनौँ अथवा चाहिँ सामाजिक सञ्जालमा एकदम एक्टिभ रहने व्यक्तिहरूले यो एकदम ख्याल गर्नुपर्छ। यो ख्याल गरिएन भने भोलिका दिनमा समस्या नहोला भन्न सकिँदैन। ज्योतिषले त के हो त भन्दाखेरि मैले जहिले पनि भन्छु, ज्योतिषले तपाईलाई एडभाइस दिने हो, तपाईको जीवनमा नै धन ल्याएर तपाईलाई अगाडिपट्टि घोप्टाइदिने होइन, धन आउँदैछ भनेर संकेत मात्रै दिने हो है। त्यो कारणले यो खर्च हुने कुरा र धन आउने कुरा बराबर देखियो। बृहस्पति ग्रहको अर्को चाहिँ सबभन्दा राम्रो पोइन्ट चाहिँ यो धनबाडी कुटुम्बको स्थानमा देखेको कारणले यो राम्रो भयो। बृहस्पति अशुभ भएको कारणले भगवान विष्णुको आराधना, बृहस्पतिको ग्रहको मन्त्र ओम ब्रीम बृहस्पतये नमः अथवा ओम गुरवे नमः यो मन्त्रको जप गर्नु। र अहिले जस्तै वृश्चिक राशि भएका महानुभावहरूले गुरुको सेवा जति गर्नुहुन्छ, गुरुको सम्मान जति गर्नुहुन्छ, भगवानको सम्मान, ब्राह्मणको सम्मान, गाईको सम्मान जति गर्नुहुन्छ, मन्दिर सरसफाई जति गर्नुहुन्छ, त्यति नै तपाईलाई फलिफाप हुन्छ। यो बृहस्पति अष्टममै गएको बृहस्पतिले पनि तपाईलाई मालामाल बनाउँछ। यो कुरा चाहिँ बृहस्पतिको हो है। यो चाहिँ हामीले 83 सालको वैशाखसम्म चर्चा गरेका छौँ। अब 83 सालको वैशाखसम्म शनिको स्थिति हेर्ने भने शनि अहिले पञ्चम स्थानमा छ। तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ first, second, third, fourth, fifth हाउसमा चाहिँ शनि छ। कहाँको मालिक हो भन्दाखेरि थर्ड हाउस र फोर्थ हाउसको मालिक फिफ्थ हाउसमा बसेको छ। फिफ्थ हाउसमा बसेको शनि यो चाहिँ शिक्षाको भाव हो, प्रेम सम्बन्धको भाव हो, हैन, सन्तानको भावमा शनि बसेको छ, पराक्रमको भाव। पराक्रम त तपाईको अब मेहनत त तपाईहरुले गर्नुहुन्छ तर अलिकति ढिला हुन सक्छ। शनि अलिकति ढिलो कारक भएको कारणले हुन त बृहस्पतिको घरमा छ, यसले पोजिटिभ फल दिन्छ है, तर पनि ढिलो हुन सक्छ। अलिकति अलि आफू चाहिँ अलि एक्टिभ भएर चाहिँ अगाडि बढ्नु पर्यो, अलिकति आलस्यतालाई त्याग गरेर अगाडि बढ्नु पर्यो। शनि अहिले तपाईहरुका लागि एकदम राम्रो पोजिटिभ छ। शनिले तपाईलाई राम्रो फल दिन्छ। दिमाग लगाएर पैसा कमाउने, दिमाग लगाएर काम सम्पन्न गर्ने खालको समय तपाईहरुका लागि शनिले दिएको छ। राहुको विषयमा मैले अघि भनिसकेँ, राहु तपाईका लागि पोजिटिभ छैन। यो राहुले तपाईको घर परिवारमा विभिन्न किसिमका समस्या, आमा बुवाको स्वास्थ्यमा समस्या, अझ विशेष गरेर आमाको स्वास्थ्यमा समस्या चाहिँ तपाईहरुलाई दिन सक्छ। यो राहुले सामाजिक रूपमा चाहिँ तपाईलाई अचानक ठूलो हानि पनि दिन सक्छ। यो हुन त राहु फेरि कुण्डलीमा एकदम राम्रो छ भने राहुले फेरि सामाजिक रूपमा अकस्मात राम्रो पनि गराउन सक्छ, एकदम ख्याल गर्नुहोला। राहु यस्तो ग्रह हो जसले चाहिँ सुरुमा लोभ दिन्छ, लोभले लाभ, लाभले विलाप भन्ने चाहिँ यो राहुले गर्छ। सुरुमा चाहिँ आइजा आइजा भनेर बोलाउने, त्यसपछि पछिबाट फलानुले यस्तो गर्यो भनेर चाहिँ केस हाल्छन् नि, हो त्यो स्थिति राहुले गरिदिन्छ। त्यो चाहिँ तपाईहरुले ख्याल गर्नुपर्छ है। राहुले अलिकति घर परिवारमा केही अपडाउनका कुराहरू गराउन सक्छ। केतु कर्मस्थानमा बसेको छ, केतुको स्थिति चाहिँ तपाईहरुका लागि लाभदायी देखिन्छ। अब मैले चर्चा गर्छु सूर्य ग्रहको, किनकि सूर्यको पनि अत्यन्त महत्त्वपूर्ण भूमिका हुन्छ। फेरि 5 महिनाको कुरा छ, वैशाखसम्मको कुरा छ। त 5 महिना अहिले मैले भिडियो बनाउँदै गरेको छु मङ्सिर महिनामा। अब यो राशिफल चाहिँ पुस, माघ, फागुन, चैत, वैशाख है, 83 को वैशाखसम्मको हो। त अहिले मैले राशिफल बनाउँदै गर्दाखेरि सूर्य ग्रह कहाँ छ? वृश्चिक राशिमा छ, लग्नमा छ। लग्नमा बसेको सूर्य कर्मस्थानको हो। लग्नमा बसेको सूर्यले अहिले तपाईलाई एकदम एक्टिभ बनाइराखेको छ। मङ्सिर महिनामा तपाईँ एकदम जोस जागरका साथ अगाडि बढ्नुभयो। र अब चाहिँ धनबाडी कुटुम्बको स्थानमा पुस 1 गतेबाट धनु राशिमा धनबाडी कुटुम्बको स्थानमा रहनेछ, धनबाडी कुटुम्बहरू बढ्नेछन्, राम्रो छ। अनि गएर माघ 1 गतेबाट मकर राशिमा जानेछ। मकर राशिमा गएको बृहस्पति माता लक्ष्मीको साक्षात कृपा लिएर आउनेछ। माघ महिना पनि एकदम राम्रो छ सूर्यको गोचर। अब फागुन 1 गतेबाट कुम्भ राशिमा जानेछ। कुम्भ राशिमा गएको यो सूर्य चतुर्थ भावमा रहनेछ, जहाँ राहु पनि बस्नेछ। सूर्य र राहु चतुर्थ भावमा मान प्रतिष्ठामा हानि हुन सक्छ फागुन महिनामा, यो कुरा ख्याल गर्नुहोला। अब चैत 1 गतेबाट मीन राशिमा जानेछ पञ्चम भावमा, यो भने अलिकति तपाईँका लागि लाभदायी रहन सक्छ। र वैशाख 1 गतेबाट सूर्य उच्च राशि मेष राशिमा जान्छ। वैशाख 1 गतेबाट त तपाईँका लागि एकदम राम्रो समय यो सूर्यले गोचरले चाहिँ दिनेछ। र यो वैशाख महिनासम्म चाहिँ सूर्यको यो गोचर अलिकति फागुन चाहिँ अलिकति अप्ठ्यारो हुन सक्छ, नत्र अरू महिनाको गोचर अहिले वैशाखसम्मका लागि तपाईँका लागि एकदम राम्रो छ। सबभन्दा अलिकति राहुले चाहिँ अलिकति बिगार्न सक्ने देखिन्छ, राहुको ट्रिटमेन्ट चाहिँ गर्नुहोला। मित्रहरू, तपाईहरुलाई मेरो प्रस्तुति कस्तो लाग्यो? जस्ताको त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा गएर कमेन्ट गर्न नबिर्सिनु होला। र हामीलाई कुन युट्युबबाट हो कि फेसबुकबाट हो कि केबाट हेर्दै हुनुहुन्छ, फलो सब्सक्राइब गर्नुहोला। Adhyatma Jyotish YouTube channel, Astro TV Nepal YouTube channel केबाट हेर्दै हुनुहुन्छ। र हजुरहरू मसँग पर्सनल्ली चिना टिपन कुण्डली बनाउन चाहनुहुन्छ, चिना टिपन कुण्डली हेराउन चाहनुहुन्छ, घरको वास्तु देखाउन चाहनुहुन्छ, वास्तु बिग्रेर हैरान हुनुहुन्छ, वास्तुको त्यसको चाहिँ ट्रिटमेन्ट गर्न चाहनुहुन्छ, यदि तपाईँ रियल हो भने मात्रै कन्ट्याक्टमा आउनुहोस् है। यो चाहिँ सोध्नलाई मात्रै होइन है। तपाईँ अब वास्तु बिग्रेर हैरान हुनुहुन्छ र त्यसको उपाय पनि गर्न चाहनुहुन्छ भने चाहिँ तपाईँ कन्ट्याक्टमा आउन सक्नुहुन्छ। मेरो कन्ट्याक्ट नम्बर 9821502108, 9821502108, यो नम्बरमा वाट्सएपमा जोडिएर कन्ट्याक्ट गर्नुभयो भने एकदम राम्रो हुन्छ। किनकि अब वाट्सएपमा जोडिएपछि त्यो म्यासेज कलहरू चाहिँ त्यहाँ सेभिङ भइरहेको हुन्छ। त्यसो गर्दाखेरि वाट्सएपमा जोडिएर देश तथा विदेशको कुनै पनि ठाउँबाट तपाईँले लाभ लिन सक्नुहुनेछ भन्दै अहिले भने बिदा हुन्छु। जय होस्।